नामले सुन्दर नगरपालिका, तर बजारमा फोहोरै फोहोर, सडकमा फोहोर, सडकको आसपासमा फोहोर। यो दृश्य कैलालीको टिकापुरको हो। सुन्दर नगरपालिका नामले भए पनि पछिल्लो समयमा टिकापुर बजार फोहोर बन्दै गएको छ। अग्लो ठाउँबाट हेर्दा टिकापुर बजार निकै सुन्दर देखिन्छ, तर अचेल बजारको सडकमा देखिने यी फोहोरको डङ्गुरले टिकापुरको सुन्दरतालाई गिजाइरहेको छ। हरेक आन्दोलनमा समुदाय समुदाय लडाउनेहरूको राजनीति चम्किएको छ, तर टिकापुर बजारको भाग्य र भविष्य भने चम्किन सकिरहेको छैन। टिकापुर नगरपालिकाले समयमै फोहोर नउठाउँदा र सडकमा जम्मा भएको फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा बजार दिनानुदिन फोहोर बन्दै गएको छ। नगरपालिकामा जनप्रतिनिधि आएपछि बजारको रूपरेखा मात्रै होइन, भाग्य नै परिवर्तन हुने आश यहाँका जनताले गरेका थिए। चुनावमा विजय भएकाहरूले एक वर्ष भन्दा पनि बढी समय बिताए पनि टिकापुरको मुहार फेरिएको छैन। बरु यहाँको फोहोरको व्यवस्थापन समेत नगरपालिकाले गर्न नसकेको आरोप स्थानीयवासीको छ।
जनतामा धेरै ठुलो परिवर्तन आउँछ, नगरमा धेरै ठुलो परिवर्तन हुन्छ भन्ने सम्पूर्ण नगरवासीहरूको अपेक्षा थियो। तर निर्वाचन पश्चात हालसम्म जुन यो झन्डै एक वर्षको समयावधि बित्दैछ, यो बिचको पिरियडमा हामीले अपेक्षा गरे अनुरूप जनताको जुन किसिमको आशा थियो, जुन किसिमको अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप देखिने गरिकन कुनै पनि परिवर्तनहरू देखिएको छैन। जे नियमित रूपमा चलिरहेको थियो, जसरी अगाडि बढिरहेको थियो, त्यस्तै त्यस्तै मात्रै देखिन्छ। खासमा भन्ने हो भने जुन अपेक्षा अनुरूपको परिवर्तन चाहिँ हामीले महसुस गर्न सकेका छैनौँ।
समयमै फोहोर नउठ्दा टिकापुरका भित्री सडकहरूमा फोहोर नै फोहोर देखिने गरेको छ। पर्यटकीय क्षेत्र टिकापुरमा घुम्न आउनेको संख्या पनि बढिरहेको छ। यहाँ आउनेहरूले सुन्दर टिकापुर भनेर आए पनि बजारको अवस्था हेरेर जाने हो भने फोहोर टिकापुर भन्नेछन्। आश्वासन धेरै दिए पनि टिकापुर बजारको विकासमा नगरपालिकाले काम गर्न नसकेको आरोप स्थानीय व्यापारीले लगाएका छन्।
बजारमा पनि तपाईँ यतातता जताततै फोहोर देख्न पाउनुहुन्छ। राम्रै गरी साँच्चै भन्ने हो भने टिकापुर नगरपालिकाले यो फोहोर व्यवस्थापनमा त्यति धेरै ध्यान दिएको देखिँदैन।
हालसम्म नगरपालिका आइसकेपछि अहिलेसम्मको फोहोर व्यवस्था कुनै हुन भइसकेको छैन। हल्का फल्का सरसफाइ भए पनि निकासा भयो, ढल निकास भयो इत्यादि कुनै कुरोको अहिले व्यवस्था भएको छैन। पार्क छ, पार्क हेर्नु व्यवस्थित छैन। अहिले पार्कको स्थिति हेर्नुहोस्, त्यत्रो पैसा उठिराखेको छ, त्यो पैसाको कुनै त्यो लगानी त्यहाँ छैन। पुरै पार्क अव्यवस्थित छ, न त्यहाँ गुलाबका फुल छन्, न व्यवस्थित सरसफाइ छ, त्यो त्यस्तै छ। पार्क त हजुर जानै भयो होला।
हो, यसमा भने एउटा यो फोहोरलाई व्यवस्थापन गर्न टिकापुर नगरपालिकाले सकिरहेको छैन। जताततै हामी फोहोर देख्दछौँ।
त्यही हो, सरसफाइमा सबभन्दा अब नगरपालिका भइसकेपछि त अब के भन्छ, नगर प्रहरीहरू छन् अनि अरू कर्मचारीहरू धेरै छन्। सरसफाइको लागि पनि कर्मचारीहरू राख्नु पर्यो होइन। नगर प्रहरीहरू ठाउँ ठाउँमा बाटो बाटोमा उभिराखेका हुन्छन् होइन। त्यस्तै अब तिनीहरूलाई तलब खुवाउन सकिन्छ भनेपछि त दुई चारजना लगभग नगर सफा गर्नको लागि सबभन्दा नगरपालिकाको मलाई लाग्छ जहाँसम्म त नगर सफा नै गर्नु एउटा राम्रो देखिने चाहिँ एउटा नगरपालिकाको काम हो जस्तो लाग्छ।
देशकै नमुना सहरको रूपमा परिचित टिकापुर फोहोर बन्दा समेत सरकारवालाले चासो देखाएको देखिँदैन। विगत र अहिलेमा खासै फरक भएको महसुस नागरिकले गर्न पाएका छैनन्। टिकापुरमा जनप्रतिनिधिहरू आइसकेपछि पनि जुन गतिमा टिकापुर नगरपालिकाको विकास हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन। टिकापुर सरसफाई अभियानमा विभिन्न सङ्घ संस्थाहरू नलागेको भने होइन, नगरपालिकाको ध्यान जाओस् भनेर पनि पतञ्जलि योग समितिले टिकापुर बजार सरसफाई अभियान नै चलाएको पतञ्जलि योग समितिका योग प्रशिक्षक दीर्घराज गिरीले बताउनुभयो।
तर यसलाई जबसम्म नगरपालिकाले कुनै नीति नियम तयार नगर्ने बेलासम्म हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाउने र यसको चेतनाको स्वरूप पक्कै पनि त्यो एक न एक दिन अवश्य पनि त्यो साकार रहनेछ भन्ने हामी विश्वस्त छौँ।
टिकापुर नगरपालिकाले काम नगरेको आरोप लागिरहेका बेला टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावलले भने एक वर्ष सिकाइमा गए पनि अब काम गरी देखिने दिन आउन थालेको बताउनुभयो। टिकापुरको फोहोर व्यवस्थापनका लागि आफूले काम गरिरहेको उहाँको भनाइ छ।
हामी नियमित रूपमा फोहोर उठाउने गर्छौँ। यो व्यवस्थापनको हामीले चाहिँ कार्यलाई अगाडि बढाएका छौँ। यो फोहोर व्यवस्थापनको कुरा गर्दा हामी अब यो 2 महिनापछि एउटा संस्थासँग हामी भइसकेको छ, त्यसको एउटा मोडेल अब हामी कहाँ आइसकेको छ र हामी तुरन्त सुरु गर्दैछौँ। मैले अघि नै भने यो वर्ष टिकापुर नगरपालिकाले लिएको लक्ष्य देखिन्छ अथवा जनताले महसुस हुने गरी केही कामको सुरुवात हुन्छ।
अखण्ड सुदूरपश्चिमको आन्दोलनका क्रममा टिकापुरले धेरै थोक गुमाएको छ। जति गुमाएको छ सरकारले टिकापुरलाई न्याय गर्न सकेको छैन। त्यसकारण पनि टिकापुरको विकासको गतिले रफ्तार लिन सकिरहेको छैन। तर चुनावपछि नगरमा जनप्रतिनिधि आएका छन्। टिकापुर सुन्दर बनाउने अभियान सफल बनाउने जिम्मेवारी उनीहरूको काँधमा आइपुगेको छ। यसरी दिनानुदिन टिकापुर फोहोर बन्दै जाने हो भने सुन्दर टिकापुरको नारा फिक्का साबित हुनेछ।